हेलो साथीहरु, स्वागत छ तपाईलाई सुमी फ्याक्ट्समा। साथीहरु, विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा हो भने दोस्रो अग्लो हिमाल कुन होला? वा अधिकांश टोयलेट सिटहरू किन सेतो कलरमा मात्र बनाइन्छन् होला? र नेपालको महानायक राजेश हमाल हुन् कि भुवन के.सी? आज हामी यस भिडियोमा यस्तै प्रकारका अन्य पनि इन्ट्रेस्टिङ र नलेजेबल फ्याक्ट्सको बारेमा कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको random fact series. Fact number 1, यो त तपाईले देख्नु भएकै होला कि अधिकांश टोयलेट सिटहरू सेतो कलरमा मात्र हुने गर्दछन्, अलग अलग कलरमा किन हुँदैनन् होला? वास्तवमा साथीहरू, अधिकांश टोयलेट सिटहरू पोर्सिलिनबाट बन्ने गर्दछन्, जुन सामान्यतया सेतो कलरको हुने गर्दछ र सेतो कलरमा फोहोर पनि सजिलै देख्न सकिन्छ, जसले टोयलेट सफा गर्न सजिलो हुने गर्छ। यति मात्र नभएर सेतो कलरको पोर्सिलिनबाट बन्ने टोयलेट सिटलाई अन्य कलरमा बनाउँदा खर्च पनि धेरै लाग्ने गर्दछ, जसले गर्दा कम्पनीको प्रोडक्सन कस्ट बढेर उक्त टोयलेट सिटको मूल्य पनि बढी हुन जान्छ वा कम्पनीको नाफा पनि घट्ने गर्दछ र प्रयोगकर्ताहरूले पनि महँगो भन्दा सस्तो सामानको प्रयोग धेरै गर्ने गर्दछन्। यी विभिन्न कारणहरूले गर्दा अधिकांश टोयलेट सिटहरू सेतो कलरमा मात्र बनाइने गर्दछन्। फ्याक्ट नम्बर 2, सामान्यतया कुनै पनि व्यक्ति केही समयसम्म ड्राइभिङ सिक्दा उक्त व्यक्तिले त्यो ड्राइभिङ इक्जाम सजिलै पास गर्न सक्छ, तर यी महिलाले 30 वर्षसम्म ड्राइभिङ सिक्दा पनि पास गर्न सकिनन्। यिनी हुन् इङ्ल्यान्डकी बासिन्दा इसाबेल स्टेडम्यान। अधिकांश मानिसहरू ड्राइभिङको केही टेस्टमा फेल हुँदा नै गिभ अप गर्ने गर्दछन्, तर यी महिलाले 30 वर्षसम्म लगातार 1000 भन्दा पनि बढी पटक ड्राइभिङ टेस्ट दिइन् र फेल भइन्, तैपनि गिभ अप गरिनन्। आफ्नो 17 वर्षको उमेरदेखि ड्राइभिङ सिक्न थालेकी यी महिलाले लगातार 30 वर्षसम्म ड्राइभिङ सिक्नमा लगभग 16 लाख भन्दा पनि बढी रुपैयाँ खर्च गरिसकेकी छिन्। यी महिलाको बारेमा तपाई के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा अवश्य लेख्नुहोला। फ्याक्ट नम्बर 3, साथीहरू, यो फ्याक्ट गुगलसँग सम्बन्धित छ, जुन सुन्दा साँच्चीकै नै अनौठो लाग्ने गर्दछ। त्यसको लागि सबैभन्दा पहिला गुगलको होम पेजमा गएर होली टाइप गर्नुपर्छ र त्यसपछि साइटमा कलरको थुप्रो जस्तो देखाइएको सिम्बोललाई क्लिक गर्नुपर्दछ, जसको परिणामस्वरूप तपाईले आफ्नो मोबाइलको स्क्रिनमा टच गरेर गुगलसँग होली खेल्न सक्नुहुन्छ र आफ्नो स्क्रिन सफा गर्न माथि देखाइएको वाटर आइकनमा टच गर्नुपर्छ। यदि तपाईलाई विश्वास लाग्दैन भने आफै ट्राई गरेर पनि हेर्न सक्नुहुनेछ। फ्याक्ट नम्बर 4, विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा हो भन्ने कुरा त सबैलाई थाहा नै होला, जुन 8848.86 मिटर अग्लो रहेको छ र नेपालको सोलुखुम्बु जिल्लामा अवस्थित छ। तर विश्वका प्रमुख 5 अग्ला हिमालहरू कुन कुन देशमा पर्छन् होला? जानकारीको लागि थाहा पाइराख्नुहोस् कि विश्वका प्रमुख 5 अग्ला हिमाल मध्ये 4वटा हिमाल नेपालमा पर्दछन् भने एउटा हिमाल पाकिस्तानमा पर्दछ। विश्वको दोस्रो अग्लो हिमाल पाकिस्तानमा पर्ने केटु हिमाल हो, जुन 8611 मिटर अग्लो रहेको छ। त्यसैगरी विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजंघा हो, जुन नेपालको ताप्लेजुङ जिल्लामा पर्दछ र 8586 मिटर अग्लो रहेको छ। विश्वको चौथो अग्लो हिमालको कुरा गर्ने हो भने 8516 मिटरको उचाइमा रहेको लोत्से हिमाल पर्दछ, जुन नेपालको सोलुखुम्बु जिल्लामा अवस्थित छ। र विश्वको पाँचौं अग्लो हिमाल मकालु पनि नेपालको सङ्खुवासभा जिल्लामा पर्दछ, जसको उचाइ 8463 मिटर रहेको छ। यति मात्र नभएर विश्वका प्रमुख 10 अग्ला हिमालहरूमध्ये 8वटा हिमाल नेपालमा मात्रै पर्ने गर्दछन्। फ्याक्ट नम्बर 5, साथीहरू, हाम्रो देश नेपालमा त कुनै पनि बच्चालाई नर्सरीमा एडमिसन गरेदेखि नै प्रत्येक पटक टर्मिनल इक्जाम लिएर उक्त बच्चाको सिकाइ परीक्षण गर्ने गरिन्छ। तर जापान एउटा यस्तो देश हो जहाँ कुनै पनि बच्चा 4 क्लास नपुग्दासम्म स्कुलमा इक्जाम नै दिनु पर्दैन। वास्तवमा साथीहरू, जापानमा यस्तो मान्ने गरिन्छ कि कुनै पनि बच्चालाई स्कुलमा एडमिसन गरिसकेपछि सुरुको 3 वर्षसम्म उक्त बच्चालाई मानवता सिकाएर चरित्र विकास गर्न जरुरी मानिन्छ। यानि कि जापानमा 3 क्लाससम्म नलेज भन्दा पनि मानवता सिकाउने गरिन्छ र 4 क्लासबाट इक्जाम दिन सुरु गरिन्छ।
फ्याक्ट नम्बर 6, साथीहरु समुद्रमा पाइने यो जीवको नाम रिबन वर्म हो, जुन विश्वकै अनौठो क्षमता भएका जीवहरू अन्तर्गत पर्दछ। यो जीव हेर्दा पातलो, चौडा वा रिबन जस्तै भएको कारणले गर्दा यसको नाम रिबन वर्म राखिएको हो। अनौठो कुरा के छ भने यो जीवले शिकार गर्नको लागि आफ्नो मुखबाट एक प्रकारको जाली फाल्ने गर्दछ र त्यही जालमा फसेको शिकारलाई आफ्नो आहारा बनाउने गर्दछ। यति मात्र नभएर यो जीवमा रिजेनेरेट गर्ने क्षमता पनि हुने गर्दछ। यदि तपाईले यो जीवलाई चक्कुले काटेको खण्डमा पनि केही दिनमै रिजेनेरेट भएर पहिलेको जस्तै हुने गर्दछ। सुन्दा विश्वास लाग्दैन होला, तर सत्य हो। फ्याक्ट नम्बर 7 भन्दा पहिला यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला। फ्याक्ट नम्बर 7, अहिले हाम्रो देश नेपालमा चलिरहेको महानायक काण्डको बारेमा त सबैलाई थाहा नै होला, जसमा एक पक्षले भुवन केसीलाई महानायक भनेका छन् भने अर्को पक्षले राजेश हमाललाई भनेका छन्। तर वास्तविक महानायक को हुन् त? वास्तवमा साथीहरु, कुनै पनि नायकले महानायकको ट्याग पाउनको लागि उक्त व्यक्तिको फिल्म इन्डस्ट्री प्रतिको योगदान र जनताको क्रेज हेर्ने गरिन्छ, जुन भुवन केसीको भन्दा राजेश हमालको बढी देखिन्छ। र सन् 1964 9 जुनमा जन्मिएका राजेश हमाललाई नेपाली फिल्म इन्डस्ट्रीको मेरुदण्ड पनि मान्ने गरिन्छ। 300 भन्दा बढी फिल्महरूमा अभिनय गरिसकेका राजेश हमालका थुप्रै मुभीहरू हिट भइसकेका छन्। ती मध्ये युगदेखि युगसम्म, देउता, हामी तीन भाइ, मुखौटा, एक नम्बरको पाखे जस्ता फिल्महरू अग्रणी स्थानमा पर्दछन्। यसको मतलब भुवन केसीका फिल्महरू हिट छैनन् भन्न खोजेको होइन, तर पनि दशक अगाडि अभिनेता राजेश हमाललाई औपचारिक कार्यक्रममा नै नेपाल चलचित्र प्राविधिक संघले महानायकको उपाधि दिएको हुनाले उनलाई नै महानायक भन्न उपयुक्त ठानिन्छ। साथीहरू, अन्तिममा भिडियो कस्तो लाग्यो सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।